रहन सहन सबैको एउटै, अनि काङ्ग्रेस र कम्युनिस्टको फरक भनेर मतदाता विभाजित हुनुपर्ने होइन, अनि जनता विभाजित हुनुपर्ने, अनि झुटकै खेती सधैँ साँचो किन बोल्दैनन्? साँचो बोल्नु पर्दैन उम्मेदवारले?
होइन, यस्तो छ, नेपाली नागरिकको चाहिँ जुन स्कुलिङ छ नि, त्यो स्कुलिङलाई पनि ध्यानमा राखिएको हुन्छ। यदि कम्युनिस्टको ट्याग भएन भने त्यो जुन वाम जनमतको चाहिँ मतदाता छ नि, त्यो डिट्याच हुन्छ, त्यसपछि सकिने क्रम सुरु हुन्छ। ट्याग चाहिँ हो कम्युनिस्टको, त्यो ट्याग चाहिँ बोलिरहने हो। र हिजो चाहिँ के थियो भन्दाखेरि नेपाली समाजमा एक खालको गरिबी, पछौटेपन त्यो सबै थियो नि, त्यसैका आधारमा चाहिँ त कम्युनिस्ट पार्टीहरू चाहिँ यहाँ जन्मेर स्थापित भएका हुन् नि त। त्यसले गर्दाखेरि त्यो जनमतमा ट्रान्सफर्मर भए पनि चाहिँ त्यो वैचारिक रूपमा चाहिँ त अझै पनि चाहिँ त्यो जनमत छ। त्यो भएको कारणले त्यो जनमतबाट आफ्नो चाहिँ भनौँ न मतलाई चाहिँ सुरक्षित गर्नको लागि कम्युनिस्ट भएको मात्रै हो। बाँकी चाहिँ त उनीहरूको अभ्यास र व्यवहारका कारणले गर्दाखेरि त कोही पनि कम्युनिस्ट होइन नि त।
के यो गरिबीमा फैलिने हो कम्युनिस्ट?
कम्युनिस्ट त गरिबीमै हो नि, गरिबीमै फैलिने हो भन्दा पनि गरिबीमै जन्मिने हो र गरिबीलाई चाहिँ सकेसम्म यथास्थितिमा राखिरहने र चाहिँ आफूले शासन गरिरहने हो। कम्युनिस्ट भनेको त्यति नै हो। त्योभन्दा बेसी कम्युनिस्टको अहिले व्याख्या र विश्लेषण जरुरी छैन।